हेलो गाइज, सेवा नमस्ते, welcome back to my channel again. हजुर सम्पूर्णलाई स्वागत छ निशा माङपाहाङ राई युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथमा हजुर सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरले माया गरेर अन्तिमसम्म भिडियो हेरिदिनुहुन्छ भन्ने।
ओके।
आजको भिडियो के हो भनेर थम्बनेल र टाइटल हेरेर पनि हजुरहरूले थाहा भइसक्यो होला। सो आजको दिनमा दसैँ लागिसक्यो गाउँघरमा, अनि सो आजको दिनमा म घरमा के के गर्छु, कसो कसो गर्छु, फुलसम्म भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेकी छु। आज यो दुईटामा एउटा चाहिँ आज यो चाहिँ काल हुँदैछ, काल। म चाहिँ मासु लिन जाँदैछु ल साथीहरू, मासु। आज चाहिँ हाम्रो सुँगुर चाहिँ मम्मीले बेच्नु भएको रहेछ नि त एउटा, त्यही भएर त्यो मार्नु भएको थियो नि, त्यहाँ मासु लिन जाँदैछु। उता मासु लिन जाँदैछु है साथीहरू। यसरी यहाँनिर भिडियो बनाएको। म चाहिँ मासु लिन जाँदैछु साथीहरू। यहाँनिर दसैँ लाग्यो, दसैँ दसैँ लाग्यो। सो त्यसैले अब मात्रै मलाई दसैँ आएको लागेको लागेको जस्तो फिल भइरहेछ है। अहिले मात्रै मलाई चाहिँ दसैँ लागेको जस्तो जस्तो भइरहेछ। तपाईँहरूलाई म देखाउँछु है त्यहाँनिर के कस्तो हुँदैछ माहौल। मासु लिन आइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो टिममा।
पाल्नेले त आन्द्रा पो लान्छ।
हजुर, मासु लिन आइसकेँ मैले।
आधी किलो हो नि होइन?
के भन्नु अरे?
मैले पालेको, मेरै सुँगुर भनेर भन्नु नि।
मैले पालेको होइन, मम्मीले पाल्नु भएको। म त मासु मात्रै लिन आएको यहाँ।
त्यो भयो पनि रहेछ।
अघिको सुँगुर चाहिँ अहिले यस्तो भइसकेछ है। यो चाहिँ मेरो मामा माइजूहरूको पसल हो। अनि हाम्रो सुँगुर चाहिँ हाम्रै माइला मामाले किन्नु भएको थियो नि त, अनि मार्नु भएको
म त मालिक हो,
यता हाम्रो कोपा हुनुहुन्छ, मालिक त होइन,
मालिक, सुँगुरको मालिक।
यता हाम्रो अङ्कल, उता
के गर्ने, जाउँ हामी?
जाउँ ल।
हाम्रो टिममा।
ए, ताराको भरे मात्रै ल्याउँछ अहिले, लाने लैजाऊ भने त राम्रो आउँछ होला नि भरे तारा।
मासु हेर्नु ल, म अलिक ढिलो आएछु।
सासुआमाको 2 केजी।
हेर्न सक्नुहुन्छ यता, यो चाहिँ म पढेको स्कुल साथीहरू।
यो चाहिँ कसलाई भयो?
जानुभएको?
भएको गएर अब भुटेर खानुपर्ने मान्छे त।
ए ल, राम्रोसँग खानु ल।
ल लु लग्यो है।
ए ल ल।
दसैँ लागिरहेछ है साथीहरू यहाँ चाहिँ।
मासुको अझै म यो दोकानमा लानुको तपाईँको हुँदैन र पनि म तपाईँलाई यसो फुक होइन है,
टिका लाउँदिनँ नि त, टिका लाउनु
त्यहाँ 1 केजी पुऱ्याइदिनु
अन्त त त्यो भोलि बिहान होइन, म टिकाको दिनदेखि मात्रै सुरु गर्छु।
4 केजी, 4 केजी खान्छ,
4 केजी कानसँग 5 केजी हुन्छ।
यो एक भयो, ए दुई भयो, अनि यो तिन भयो, यो सजिलो छ चार भयो,
2 केजी, 3, 4। अब 1 केजीको लाउनु, अब 5 केजीको हुन्छ।
छ म दिन्छु पैसा।
कति हो, कति पैसा? 5 केजी।
अनि हो कि
एउटा टाउको यहाँ हेर्नु, एउटा टाउको यहाँ चाहिँ टाउको।
एक भयो होइन, अनि कति छ र यो हड्डी मात्रै छ। अनि
गाउँमा कस्तो रमाइलो हुन्छ।
भँदै यसो यसो गर्नु न, यसो मिलाएर होइन तपाईँले दिने नि,
1 केजी 5 केजी पाउँछ हेर्न।
उता ज्वाइँ ससुरा, उहाँ उता ज्वाइँ, दुईजना।
तपाईँले दिँदा भयो नि त। यसो अनि अब मजाले नानीले पनि यसो अनि यसो यसो गर्नु, यसो अनि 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 मजाले हाँस्दैछ। नानीले पनि हाम्रो फोल्डिङ पढेदेखि आउँदैछ।
मासु लगेर अब चाहिँ जान आँटेको साथीहरू हल्ला छ।
साला भन्छ अब त्यो मेरो
मासु पनि सक्यो बस्दा बस्दा,
लगे पनि अब
मासु पनि सकियो,
म त ऊ साला लगाइदियो त माइक।
कोकोनट सुप साह्रै मिठो हुन्छ है।
राम्रो हुन्छ तर पिँधेमा त छु अनि कति तर मान्छे चाहिँ
मासु पनि सकियो।
म त ऊ साला लगाइदियो त माइक।
कोकोनट सुप साह्रै मिठो हुन्छ है।
राम्रो हुन्छ तर पिँधेमा त छु अनि कति तर मान्छे चाहिँ अलिकति घुमाइ घुमाइ पनि हान न मजाले छोरी। अनि यो यहाँ अब छोरा नमस्कार। अनि खोइ अनि अलिक त्यहाँ पर्खिएको हेरेको छुइनँ त्यो त्यहाँ।
मासु पनि लगेर गएको साथीहरू यहाँ पनि छ होइन, यहाँ आन्टीले बोकिदिनु हुँदैछ मासु।
मासु लगेर गएको अब। ह्याप्पी दसैँ है गाइजहरू। मासु आज त म त यति हाँसिनँ हो। उयो के भन्छ त्यो उयो
पहिले जाने कि
देमाहरू हुनुहुन्छ, देमा यहाँ अर्को देमा हुनुहुन्छ। हजुर मैले आज चाहिँ मेरो आजको काम हेर्न सक्नुहुन्छ। मैले यहाँनिर पेन्टिङ सेन्टिङ सब गरेर पनि सजावट गरिसकेँ। दसैँ लागिसक्यो किचनलाई पनि। साथीहरू ह्याप्पी दसैँ गाइजहरू। हाम्रोमा हामी चाहिँ दसैँ मनाउँदैछौँ यसरी। आउनु होला। यो भिडियो यसो देख्दाखेरि पेट दुख्छ होला, तर दुख्दैन किनभने भिडियो ढिलो आउँछ। एक दिनपछि भिडियो आउँछ हामीले खाइसकेपछि। भाइले चाहिँ बनाउँदैछ यहाँनिर। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै राम्रा राम्रा भिडियोहरू लिएर आउँदै गर्नेछु। त्यतिन्जेलसम्म यो भिडियो हेरेर इन्जोय गर्नुहोस् होला।